ल अहिले चाहिँ हामी बसेको है यहाँ हाम्रो केबीको चाहिँ न्यु क्यासलमा चाहिँ यो सुन्दरमा त्यति हो।
के सर्कल झरेन।
त्यसमा चाहिँ एक रात बस्यो। अब हामी पोखरातिर जान्छौँ, केही दिनपछि हामी फेरि फर्केर आउँछ। सोल्टी हुनुहुन्छ अनि जेठान पनि है मेरो चाहिँ श्याम सोल्टी, अनि हामीलाई भेट्न लागि आउनुभएको रहेछ। सोल्टीसँग भेटिरहेको छु यहाँ चाहिँ श्यामराज गुरुङ है।
ल ल हेरेपछि
ल भन्दै चाहिँ अब हामी लाग्छु। ल है हाम्रो चाहिँ न्यु क्यासलमा आउनु। भाइको नाम के पऱ्यो अरे?
मेरो हरि हो सर। हरि।
हरि, हरि भाइ है, हरि मगर है।
हजुर, हरि मगर।
ल यो चाहिँ बार हो हाम्रो केबीको भन्दै यहाँ यस्तो नै छ। ए माथितिर कुरा भन्दै ल भाइ, ल सियो, ल ल धन्यवाद, म आउँछु केही दिनमा। ल ल जाउँ जाउँ। ल लाइन भयो ठ्याक्कै।
निर्मल ठकुरी।
निर्मल के हो? निर्मल ठकुरी भाइ। ल भाइसँग जाँदैछ है, भाइको गाडीमा चाहिँ हामी पोखरातिर। ल यही नै हो स्कर्पियो चाहिँ। ल thank you. ल पसौँ ल भाइ,
त्यो उसको सामान राख्दा
के
तपाईँ फेरि फर्किनुपर्छ, हामी त वान वे गइहाल्छौँ, फर्केर आउँदैन। र हामी चाहिँ लाग्यो।
पनि है शुभ यात्रा है। नमस्ते।
ल ल सोल्टी भयो, हामी पछि हामी दुई तिन दिनपछि आउँछ कि यो के अरे न्युरोको डक्टरको यो।
ल हुन्छ हुन्छ मेरो हुन्छ त्यही भन्नु
त्यतिखेर भेटौँ, बसौँला है।
हुन्छ।
ल ल ल बस,
ल शुभ यात्रा है।
ल दाइ
ल बसौँ।
ल ल।
अब चाहिँ हामी लाग्यो भयो।
ल
सुयो थियो नि छैन। ल यो है हाम्रो केबीको होटेल। ल हाम्रो भाइले अब सर लान्छ। ल अहिले चाहिँ हामी होटलबाट निस्केर पनि यो आरएनएसीको पहिलाको यो बिल्डिङ पछि यो न्यु रोड छेउबाट, न्यु रोड पनि भन्ने रहेछ, ए न्यु रोड छेउबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो वीर अस्पताल, पुरानो हस्पिटल है। यो चाहिँ अहिले चाहिँ घर चाहिँ अहिले नयाँ बनायो, रानी पोखरी दरबार हाई स्कुल जुन चाहिँ यो नयाँ बनाएको रहेछ। देखि लिएर यो जमालको एरिया आइपुग्यो। यतातिर चाहिँ भोटा IT, यहाँ जमालमा आइपुग्यो। ल यताको चाहिँ यो विश्व ज्योतिमा के छ अहिले? विश्व ज्योति हल नै छैन कि हो। हामी चाहिँ किङ्स वेमा आइपुग्यौँ। माथि यो राजाको शालिग गर्दै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रहेछ। तर अहिले चाहिँ जुन चाहिँ पिकअपको लागि एराइभल चाहिँ यतातिर, हिजो हामी पनि त्यतैबाट गएको हो, एराइभल चाहिँ यताबाट छ। ए यहाँ चाहिँ एराइभल है, हिजो हामी आएको नि यतै हो।
पुग्यो त क्या हो
प्लेन जानु भइसकेपछि सामान लिन लानु भयो।
होइन कल त गर्नुपर्ने हो नि त होइन।
अहिले त्यो दाइ आएपछि दुईजना सँगै खाने।
ल हामी चाहिँ यहाँ एयरपोर्ट आइपुग्यो। ल हाम्रो पैसा आइपुग्यो है। ल हेर, ल ल ल जा उता उता जा उता, यहाँ श्रीराम है यहाँ।
जय श्रीराम हो।
ल त्यहीँ राख्नु त, त्यो
अट्छ अट्दैन फेरि सामान
हाटिहाल्छ नि यार, नार्ने कुरा हुन्छ। खोइ कहाँ छ?
फेरि सजिलै कसैको त सुनै राखिदियो भन्दै थियो फेरि यहाँ
अँ धेरै धेरै ल्याउनेहरूको राख्छ होला नि, धेरै ल्याएपछि त
ल्याएपछि राख्छ नि।
लाँदाखेरि के गर्छ?
अब हिजो फेरि तपाईँको सामान हामीले चिने
लाँदा प्रब्लम छैन, लाँदा प्रब्लम छैन।
उहाँ चाहिँ छुट्टिएको हिजो कतारमै थियो, अहिले बिहान मात्रै हामीसँग आएको।
यहाँबाट त दिएन क्या, मेरो ऊ भइगयो रहेछ क्या, सिम ब्लक भइगएछ।
पोखराको यात्रा अब सुरु हुन्छ।
12 बजे त 12 ठ्याक्कै 12 बजे, 12 नै बजे त यिनीहरू।
बाह्र क्या हेर त,
11:53। ल जे होस् 12 बजे चाहिँ हामी काठमाडौँबाट ल यो एयरपोर्टबाट हिँडिराखेको छौँ हजुर। अब कतिखेर पुग्ने हो थाहा छैन है। भाइको हातमा त्यो एकदम स्लोली चलाउने है, एकदम भिआइपी तरिकाले।
2 घन्टै पेज निकाल्न लाग्यो भने नि हो नि।
त्यसले गर्दा
10:08मा ल्यान्ड भएको हो।
चाहिँ जे होस् हामी
ए त्यति बेलै लिन भएको त्यत्रोसम्म भुल्यो।
अँ त्यहीँ
10:10को फ्लाइट हो कि यो।
10:10को रहेछ क्या।
10:10मा हो यहाँ ल्यान्ड गर्ने चाहिँ, 10:08मा भएछ। हिजो पनि हामी चाहिँ के अरे 10 मिनट चाहिँ लेट भएको, किनभने एयर ट्राफिकले गर्दा।
160।
यहाँ छ, यहाँ छ, है।
नानी
ल है, हामीले चाहिँ यहाँ 160 तिर्यो है हजुर। 8 दुना 16 भने चाहिँ 2 घन्टाको हो।
हजुर, 80 रुपियाँ।
ल घन्टाको 80 रुपियाँ लिँदो रहेछ है हजुर। यो एयरपोर्टमा चाहिँ गाडी
ठिकै हो।
एयरपोर्टको त जहाँ पनि
पार्क गरेको।
उहाँ के अरे ड्रप गर्ने 6 पाउन्ड लिन्छ।
महँगै है,
This is Nepal के, त्यो पनि यहाँको लागि धेरै हो, महँगो हो। कतिले यहाँ कम्प्लेन गरिराखेको छ।
यहाँको लागि
आयो यिनीहरू।
यो चाहिँ यहाँको एराइभल हजुर।
आधा ओर्दिनु
यहाँबाट चाहिँ वे आउट है, यहाँबाट चाहिँ हामी आउट हुन्छ। अब चाहिँ लाग्यो हजुर। ल एक्ज्याक्टली चाहिँ ए ल 12 बजे चाहिँ हामी ठिक 12 बजे चाहिँ यहाँबाट निस्केका छौँ। भाइले चाहिँ कुन बाटो जाने रे भाइ?
त्यहाँबाट लामो पर्छ, यतै हुन्छ म।
हामी चाहिँ एकदम सर्टकट कुन बाटो भएर जाने रे?
अघि आएको बाटो अलिक भित्रबाट
हामी चाहिँ उता माथि कलङ्की भएर जाँदैन, हामी तलबाट के भन्ने रे, धड्के रे, बिफोर कलङ्की, कलङ्कीभन्दा पहिला चाहिँ दायाँ घुम्ने छ होइन?
हामी सीता पहिला, सीता पहिला, सीता पहिला हुँदै जाने।
अब कुन मान्छेलाई प्रायोरिटी मान्छेलाई हाल्यो नि, हालेपछि
त्यो गल्ती हो क्या, that is रङ। यो चाहिँ कतारको चाहिँ एकदम रङ छ। हामी चाहिँ पहिला नै हामीले चाहिँ बुक गरेको हो, ओके भइसक्यो, चिज पनि दिएन, त्यस्तो गर्न मिल्छ? मिल्दैन नि। That is bloody they उनीहरूको प्रब्लम हो। यो कतारले चाहिँ ठिक नगरेकै हो। त्यस्तै नै हुन्छ है, मान्छेको के के हुन्छ, प्लान हुन्छ होइन र, के त्यस्तो गर्न मिल्दैन नि तिनीहरूले।
देउराली ट्राभललाई गएर भन्नु पर्यो।
धेरै ट्राभलले के गर्छ है तपाईँको कुरा?
आखिरमा त त्यही ट्राभललाई चार्ज गर्छ होला नि त्यो पैसा त,
धेरै ट्राभलको त्यो होइन नि, कहाँ गर्ने यार हेर्नाले त्यो चाहिँ तिनीहरूले किन गर्ने?
कि गर्दैन? एयरलाइनले तिर्छ।
देउरी ट्राभलको प्रब्लम होइन नि, देउरी ट्राभलले त सब दिएछ, तपाईँले मेरो एउटै दिएछ नि त। तर के हो तिनीहरूले हेर्नुहोस् हजुर, बाटो चाहिँ खत्तम छ कि होइन त, यो त गयो भने त गयो नि हजुर।
त्यो मान्छे धोका भयो भने
त्यसले गर्दा बी केयरफुल है हजुर।
त्यो त्यहाँ ठोकेर यतातिर पल्टेर आफ्नोमै ठोक्यो भने आफ्नै गल्ती भयो होइन र?
ल हेर्नु हाम्रो मान्छे ल हेर्नु,
अब त्यही हो, यता उल्टै गर्नु।
यो कुन ठाउँ रे भाइ?
यो के भन्छ यार, नामै हेरेन भित्रपट्टि हो।
यो चाहिँ हामी कुन बाटो हो भनेर यो
सीता पहिलाबाट धर्के।
सिटोपारा धर्का बाटो चाहिँ हामी लाग्यो हो।
केही थाहा छैन। पहिरो जाने
झोलो ल हेर्नु बाटो हेर्नुहोस् है हजुर, तलतिर बाटो, हामी त्यही तलतिर जाने हो बाटो।
हजुर
ल हेर्नुहोस् हजुर यहाँको बाटो,
रोटी हालेको जस्तो वाइँ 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 होइन, बाटो हेर्दा नि टाउको रिङ्गिने क्यारे, उँधो हेरेर त डरै लाग्दो भयो। राति आयो बरु केही देख्दैन अनि केही उसो दिउँसो त सबै देख्यो, डर लाग्छ।
यो सबै त्यतैबाट आएको त होला।
हजुर,
कारहरू यस्तो रहेछ र कारहरू अलिक कमी आउँदो रहेछ।
कहाँ झ्याउ छ नि कार भन्दा
आउँछ हाल्छ यता गर्छ।
पुरानो पुरानो कारहरूले तान्दैन यी, यस्तो छ नि त ढङ ढङ ढङ।
बाटो चाहिँ स्टिल सेम है हजुर। यो काठमाडौँ पोखराको चाहिँ बाटो भनेका छन् जनताले चाहिँ एकदम ठिक छ भनेर, नो it's not right.
कस्तो नि के हो ढल्न जस्तै हो नि।
एकदम घिनलाग्दो एकदम बाटो चाहिँ त्यस्तै छ अहिलेसम्म है। के
कता भन्नु म त्यतै
तिमीले थाहा छ नि। ल हामी चाहिँ मलेखु आइपुग्यो।
मलाई थाहा छैन। तर त्यो त्यहाँ अलि टुरिस्ट उसमा रोक्छ त्यस्तो त्यस्तो गर्नुपर्छ।
खालि सफा ठाउँमा रहेछ।
टुरिस्ट त टुरिस्ट खालि पकाउँछ नि।
ए
होइन, अलि
टुरिस्ट गाडी यो माइक्रोहरूले राम्रो सबै चिन्छ, यस्तो गाडीहरूको धेरै उस हुन्छ नि त, अनि यिनीहरूलाई धेरै थाहा हुन्न खाने ठाउँहरू,
मलेखु रहेछ।
यहाँनिर कहिले कहिले फ्रेस माछाहरू पनि पाउँछ कि।
होइन भाइ?
खासै यस्तो गर्दैन। खैरहरू बोकेको बेलामा त्यही पुलिसहरूले त्यहाँ ल्याएको।
यहाँ त्यो थुप्रोहरू खाएर जाने ठाउँमा चाहिँ
यो चाहिँ मलेखु। अहिले चाहिँ 2 बजेर 40 मिनट भनौँ।
राति बजेको पनि त्यही सबै भन्छ कि जस्तो लाग्छ कि मलाई।
यसो राम्रो ठाउँ हेरौँ न, कहाँ लाग्छ त्यो।
चाहिँ जान केही सामान बोक्यो भने त नहुँदो रहेछ नि त बहिनी, यो अलिक तल जाँदो रहेछ क्या, ठोकिने खतरा हुँदो रहेछ क्या तल मुनिपट्टि।
यहाँ खाने भनेर यहाँ नि खान नपाइकन फेरि कहाँ पुग्ला?
ए पुग्ले पुग्ले जसरी रोक्नु यहाँ। ल है, आज मलेखु आइपुग्यो। ल ल, पुरानो पोखरा भनेर आएको है यहाँ चाहिँ। कस्तो छ है पुरानो पोखरा, यो पुरानो पोखरा भनेर चाहिँ पोखराकै नामले आएको है यहाँ चाहिँ। ल है, माछा छ होला क्या नि? छ यहाँ खै समय लाग्छ होला है। ए ल खै त फ्रेस छ कि छैन मलाई थाहा छैन है।
यो अर्को भोलि बिहान त ऊ हुन्छ।
ल आउनुहोस्।
त्यसरी
मलेखु।
हाँस्नु हुँदो रहेछ,
कसरी?
त्यसरी हाँस्नु हो त भनेर
ए तपाईँलाई देखेर हाँसेको नि त बहिनी त। ल मलेखु। ल हाम्रो म्याडम पनि आइपुग्नु भयो उहाँ चाहिँ हजुर। This is Malekhu है। हेर
को के पिउँछ?
सरलाई अलिकति खाना दिनुपर्ने छ। ल म्याडमलाई ल बस है, ल बस। उसलाई गाह्रो भयो क्या
औ फ्रेस माछा मात्रै खाने भएर अब पकाएर ज्याममा खाऊ।
म शुद्ध शुद्ध भेजिटेरियन परेछु म है आजभोलि।
है, भेजी हो फेरि।
है
यहाँ
त्यसो भने त त्यहीँ गयो हुन्छ नि, त्यहीँ सेपको
त्यही त शुद्ध।
बिरामी भयो, बिरामी लागिरहेको कि मलाई।
ल भेजी पो रहेछ। ल माऱ्यो। ल
भेजिटेरियन होइन, जस मेडिसिन तन्काइरहेको कि त्यही भएर।
सन्चो नभएर रे।
खाम त त्यसो नि खाम बियर।
हुन्छ हुन्छ।
ए बाबु त्यो टुबोक होइन।
ल चेस, ल है चेस हो। खाइयो है हजुर। यो माछा भयो, खाऊ न,
खानु।
सर।
खाऊ न एउटा, अलि खाऊ न। ए हाम्रो भात आइपुग्नु भएन। भेज हो, भेज हो। दाल दाल त्यो पनि स्याट्टै झ्यापै यो है। खाना साँधा माछा आइपुग्नु पऱ्यो नि, ढिलो चाहिँ भएन है। खाना आइपुग्यो माछा छैन, समय आउनु पर्छ। यो भए पनि जान्छ क्या, खाना आइपुग्ने माछा नआइपुग्ने। मनोकामना अर्थात् कोरियन चाहिँ खैरेनीबाट अब यतापट्टि के अरे डुम्रे होइन,
अगाडि।
यो पछि डुम्रे होइन, डुम्रे आउँछ। डुम्रेबाट माथि बन्दीपुर घुमेर आउने हो। ए सुन सुन्तला, हेर सुन्तला,
डुम्रे खाइ
ए सुन्तला नि के सुन्तला। यस्तै हो भने त पोखरा त 2 घन्टा त के 1-1 घन्टा पुग्ने जस्तो छ त बाटो त है। Look at this. यो चाहिँ जुन चाहिँ हामी दमौली काटेर हामी चाहिँ अहिले खैरनी, हामी चाहिँ मान्चो खैरनी काटेर चाहिँ हामीले अब यहाँको बाटो यस्तो छ। Look at this. Very nice. बाटो चाहिँ एकदम राम्रो छ यो बाटो चाहिँ यस्तै बाटो छ।
हिजो राम्रै सुत्यो होला नि होइन ड्राइभर?
5, 6, 7, 8, 6, 7, लगभग 8 बजीभित्र, 8 बजीभित्रै भन्छ कहिले नि।
अहिले 5 बजेर 10 मिनट भयो। 8 बजीभित्र हो, ठिकै हो।
8 बजीभित्रै, 8 बजी, 8 त बज्छ बज्छ।
Look at this. Look at this, really beautiful. ल बाटो, यो बाटो चाहिँ कस्तो छ, राम्रो भएछ क्या अहिले चाहिँ। यता त सकिएको हो,
सकिसक्यो, अब लाइन हान्नु मात्र बाँकी छ। त्यो साइडको लाइन, पहेँलो लाइन र पछाडिको लाइन हान्नु मात्र बाँकी।
यताको त सकेछ। यतातिर हानेछ लाइन पनि, यो बिचमा पनि हान्ने होला नि, यता दुईवटा लाइन गर्ने होला नि होइन?
यो 3 लाइन, उता 3 लाइन भयो।
3 लाइन होइन होला, 2 लाइन होला। ल अहिले हेर्नु होला, अहिलेको यताको अवस्था चाहिँ राम्रो छ। ल दमौली आइपुगेको छौँ। This is, अरे त गेट पनि नलिसक्यो।
खालिसक्यो गेट त, पोखरा गेट त खालिसक्यो।
अनि यहाँनिर त भोलेटार चोक भन्ने गेट थियो होइन दमौलीको, आएको छैन नि यार बजार त। यो बजार हो र होइन, मेन बजार आएको छैन नि।
उता बजार।
त्यही त, त्यो मैले भनेको त्यही हो त नि, त्यही हो जुन चाहिँ गेट दमौली। यो चाहिँ दमौली पक्का मेन बजार चाहिँ यहाँ हो। अनि यताको चाहिँ यो नै हो भोलेटार चोक।
होटल पुलकै कर्नरमा यो अगाडि यो घिनलाग्दो ट्रक भएर फेरि सब छेकिदियो नि, केही नदेख्ने भयो फेरि। हामी चाहिँ पुल काटेर अगाडि बढ्यौँ। ल हामी चाहिँ विजयपुर खोला तरेर अगाडि आइसक्यो। भाइले चाहिँ 7:30 भन्थ्यो, तर 7:30 लागेन है, यस 9 भयो। जे होस् पैँतालिसलाई त्यहाँ पुऱ्याउँदा चाहिँ 7:30 हुने भयो होइन, ठ्याक्कै हुने भयो।
ठ्याक्कै।
पोखरा इन्टरनेसनल एयरपोर्ट ऊ त्यहाँ देखाइराखेको छ, होइन रहेछ, त्यो त होइन रहेछ।
यो शङ्कर टायर भन्ने योभन्दा अगाडि त हो त एउटा शङ्कर टायर भन्ने थियो नि बायाँतिर
अन्तर्राष्ट्रिय विमानस्थल यो हो नि त। ए हो, करेक्ट करेक्ट, त्यतै हो।
होइन,
ल पोखरा विमानस्थल जाने बाटो
त्योभन्दा अगाडि नहर छ, नहरबाट बायाँ
त्यही नहरतिरै हो। यस सँग टायर के के भन्छ कुनै के के टायर हो त्यतैतिरबाट चाहिँ बायाँतिरबाट हो कि।
बायाँ हेर त हो, यहाँ टायरको दोकान छ कि हो यहाँ।
ल हजुर हामी आइपुग्यो। यहीँ खोले हुन्छ है, यहीँ खोले हुन्छ। आऊ ए ल मामा ल सहीले ल ए हाम्रो त भिडियो आन्छ है। ल बाबु पनि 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 हातो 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 पर्दैन पर्दैन, मलाई त पर्दैन, मलाई त पर्दैन, मलाई पर्दैन पर्दैन कान्छी।
खै खै आउनु।
ल ल भाग्यो भने भएर ल ल निसान यो अन गरिदिउँ त, अन छ है, अन छ। ल खै बाजे
बन्द भयो
बन्द भएको छैन कि, यस्तो छुनु कि। ए निसान चाहिँ क्यामराम्यान है, मेरो चाहिँ खिचेको है। यो नानीलाई ल गो ल साईले भाइले है ल ठिक छ ठिक छ ठिक छ।
ल
ल हाम्रो भाइ हो अनि मामा माइलीसँग ए हाम्रो म्याडम चाहिँ आएर उहाँ पुरा भुइँमा बसेर दिनुभएछ उहाँले चाहिँ।
खाने भनेर उस गरेपछि
ठिकै छ, त्यो त्यहीँ हुन्थ्यो नि, त्यहीँ हुन्थ्यो।
खुसी भएर हामी त ओहो आज त
धन्यवाद। ल फाइनली म चाहिँ यहाँ आइपुगेँ।
ल उज्यालो भएर अब हाम्रो दिदी निरोगी भएर चाटचुट भएर
काट्ने चिजले
बाबा
उत्तरै थिएन त हुन्छ त तोलन
सदा सदा
साह्रै दिनै रूपको बेसीले
नउठाइ त्यहाँ
पार्वतीले गन्दगी जस्तो आयो भएर दुबो जस्तो फैलेर पाती जस्तो मल्केर सूर्यनारायण जस्तो चम्किएर सबैको निरोगी भएर भाग्यमान भएर आमालाई
निरोगी पनि फेरि
ए भाग्यमानी निरोगी बाबु
भाग्यमानी निरोगी भएर बुद्ध भगवान् शिव पार्वतीले रक्षा गरेर सदा सदा खुसी खुसी भएर गन्दगी जस्तो आयो भएर दुबो जस्तो फैलेर पाती जस्तो मल्केर सूर्यनारायण जस्तो चम्किलो भएर मेरो
ल यो जुन टिस त तसै
स्याइ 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 स्याइ
ल रोग जति जमाना
नमलाई होइन सल्लीले मैले खै
ल चुन्न टिर
समय
फुर्सद पऱ्यो नि साँच्चै। ल ल
आइटम पिया पिनले फेरि चुटालम
कति छ टप हालेर
ल दाइ न मामा भिन्न
धन्यवाद धन्यवाद। हुन्छ ठिक छ।
लु चुट्टा दुन्ने फालसी दुःख दुन्ने
सबभन्दा निरोगी होस् क्या, सबभन्दा निरोगी हुनुपर्छ, ठिकै छ होइन?
सबभन्दा निरोगी
त्यही भनेछ त नि।
सदा।
ल दाइ, ल।
धन्यवाद, धन्यवाद।
ल, के अरे युकेबाट अब नेपाल आयो, तपाईँको नेपालको बसाइ राम्रो हो। ल दिदी, ल नेपालको बसाइ राम्रो होस्। ल ल ल, नेपालको बसाइ राम्रो होस्, राग रोग नलाओस्, त्यही हो सबभन्दा राम्रो होइन?
हो त नि।
ल
सबैभन्दा हाम्रो
हाम्रो
ल हाम्रो भगवानहरू, हाम्रो आउमाहरू यो आइपुग्यो। ल हाम्रो दिदी निरोगी भएर।
ल ल यहाँ अब निरोगी तसी।
धन्यवाद।
ल ल ल दिदी, ल रोग जबन सन्चो तसी हौ, अब यो अब सधैँभरि खुसी खुसी निरोगी तसी।
त्यही हो, त्यही हो।
होइन अब तानभन्दा
सबभन्दा चाहिँ
नेपाल गएर ठिक भइजान्छ त।
हालै
एकपल्ट स्टप गरेर स्टप गर।
ल ल, हाम्रो दाइ र दिदी युकेबाट आएको, ल ल सबै राम्रो होस्।
त्यही हो।
नेपालको बसाइ राम्रो होस्।
होइन खोइ।
क्या?
एकदम मजा ल ल्याउँदा माता
हाँसी खुसी गरेर बस्न पाउने।
एउटा तिमीलाई ल, तिमीलाई नै फर्स्टमा त्यो खाना हुन्न।
ल।
ल धन्यवाद। ल
जमन प्याला ल त हेर्ने।
आइको चाहिँ प्यालो त आएन हो कि?
फेरि क्रिम भयो जस्तो।
खै
फ्रिजर फेरि
टिको लगाइदियो।
ल बाजेलाई पनि
टिको लगाइदियो अलिकति।
लाउनु पर्दैन।
ल ल ल हाम्रो बा 100 वर्षको केक काटेर निरोगी भएर।
ल।
पेन्सन अलि धेरै खान पाएर।
हो, पेन्सन भन्दा निरोगी होस्।
निरोगी भएर क्या अरू
निरोगी नै हुन्छ, पेन्सन पनि खान्छ नि।
अँ क्या
उहिले दुःख गरे अहिले नखाने बसी बसी।
सर्वप्रथम होइन, आज चाहिँ जनवरीको 15, अस्ति 13 तारिकमा हिँडेको, जनवरी 13मा चाहिँ हामी हिजो काठमाडौँ आएको थियौँ। हिजो 14 हो, आज 15 म चाहिँ यहाँ पोखरा आइपुगेको छु। पोखरामा चाहिँ घरमा जानुभन्दा पहिला नै फेरि मामा माइजू चाहिँ यहाँ बस्नुहुने, उहाँ सुब्दार यामबहादुर अनि माइलीको घर चाहिँ उहाँ मेरो साली र चाहिँ साडु भाइ, उहाँहरूको घरमा चाहिँ फेरि मामा माइजू नै यहीँ हुनुहुन्छ। अनि साइलेको नै छ, तर साइलेकोमा चाहिँ गएन, यतै अब ठुलो बडाकोमै बस्ने भनेर यतै एरेन्ज गरियो। जुन चाहिँ यो उहाँले चाहिँ यहाँ फेरि welcome गर्नुभयो, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। आज खुसीको दिन पनि हो यसरी भेट्न पाउँदा चाहिँ। स्पेसली अब भन्नुपर्दा चाहिँ अहिले चाहिँ मामा चाहिँ र आइथे चाहिँ सबै परिवारसँग चाहिँ अहिले सबैसँग भेट हुने यो अवसर जुरेको छ। जुन चाहिँ हाम्रो सुसुपाल पनि अब भोलि पर्सि आइपुग्ने होइन, त्यसले गर्दा हामी सबै भेट हुन्छ है। र हाम्रो चाहिँ भर्खरै केकको चाहिँ कार्यक्रम सक्यो भन्दा चाहिँ अब फर्दर अगाडि है हामी चाहिँ फेरि देखाउँदै जान्छ। अनि कस्तो लाग्यो बुढी?
खुसी लाग्ने, कस्तो लाग्यो?
खुसी? एकदम खुसी लागेको छ?
2 सालको बाद आउनुभयो दिदी होइन?
2 साल पनि भएको छैन।
2 साल अलि
2 साल पनि भएको छैन। कहिले चाहिँ कहिले नआउने, कहिले चाहिँ घरि आउने है।
ल भयो नि।
त्यो भयो।
86 वर्षको बाबाले भेट्न आउनुभयो, त्यो खुसीको कुरा।
मामा चाहिँ 86 वर्ष पुग्नुभयो। अनि माइजू त अलि मामाको एजहरू तल नै हो होइन, र मामासँग भेट्न पाएँ यो उमेरमा होइन। हामी सबैसँग बस्न पाउने यो तपाईँको भाग्यको कुरो पनि हो। यस्तै गरी तपाईँको चाहिँ आयु झन् लामो होस्, सन्तुष्टि भएर खुसी भएर बस्नुपर्छ तपाईँ चाहिँ होइन। सबैलाई आशिष हाल्ने हो, नराम्रो कसैले नभन्ने है।
ल दाइ र दिदी अब युकेबाट आयो मेरो घरमा, तपाईँलाई welcome छ।
धन्यवाद।
86 वर्षको मामालाई भेट्न, माइजूलाई भेट्न आउनुभयो। ल अब तपाईँहरू आएर केक काट्यो, अब फेरि 100 साल पुग्यो भने तपाईँहरू ससुरो बाबुको केक काट्ने।
केही छ कि साइलेको ल?
अरू त सबै ठिकै छ। हाम्रो बा निरोगी भएर दिदी भेट्न आउनुभयो राम्रोसँग। अब पोखरा बसुन्जेल नेपाल बसुन्जेल राम्रोसँग होइन, हाँसी खुसी बस्न पाऊँ, त्यही हो।
नेपाल बसाइ चाहिँ सुखमय होस्, सुखद होस्।
राम्रो होस्,
म त भन्दै जान्दैन फेरि।
अनि माइलीको केही छ? माइलीको केही छ? ल आइदिए।
ए बाबु ङै चामी भान्जा खावा ङ बेसरी खुसी मु।
तियाम आछलेन सक्दो तई सन्जाडेलेन सन्ज ताई तगोङ देश चिरिङै खुसी खुसी न तसी तसिम बाबु।
हाम्रो बा के बिबिङ आसु तो ए
तै मामा दुई शब्द।
युकेबाट मेरो भान्जा छोरी आउँदाखेरि साह्रै नै अब खुसी भयो र कता काल भेट्न पनि पाउँदैन कि भन्ने साह्रै ऊ थियो।
माघ 2 गते 2085। भेट चाहिँ किन नभेट्ने,
र अब छोरीलाई पनि भान्जालाई पनि भेट्यो र छोरा पनि अझै आउँदैछ र
100 वर्ष नानीको राखेको छ, त्यस्तो भने होइन, झन् रमाइलो गर्ने।
झन् रमाइलो।
अब भेट्नेको बडा इच्छा थियो, भेट्यो, बडा खुसी छ। र मेरो सम्पूर्ण युकेवासी मेरो नाति नातिनीहरू सबै भगवान् बुद्धले रक्षा गरोस्। हामी सबै परिवार आज यहाँ भेला भएर बसेको छ र एउटा हर्क एउटा खुसीको उसमा र यो आज मेरो 86 वर्ष
ए पुल्लेन भाइ,
86 वर्षको बा
पुल्लेन भाइ,
को
यस्तो टाठो बसेको
रुने होइन, फेरि तपाईँ फेरि रुनु भन्छ त्यो अब त कहाँ त्यस्तो
87 87 वर्षको उसमा
पुल्लेन
केही त्यो होइन।
उमेरमा अब
पुन्नी आज खुसी हुने
हाम्रो
फेरि पनि
नि।
बा त खुसीको आँसु झारेको।
मेरो छोराछोरीहरू, मेरो भान्जा, मेरो भाइ बहिनीहरू धेरै धेरै आयो होस्। म अगाडि गएर उनीहरू सबै पछाडि भएर राम्रोसँग उनीहरूको जिन्दगी राम्रोसँग जाओस् भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउँछ। धन्यवाद।
धन्यवाद।
हाम्रो बाले यति राम्रो भाषण गरेको।
यसको साथै के छ कि हजुरको? ल भनौँ न, हजुर दुई शब्द भनौँ न। जेएल गुरुङको मिसेस भएपछि अलिकति दुई शब्द भन्नुपर्छ है।
हो नि।
अनि अहिले है बुढाले यस्तो त्यो गरेछ, बुढी त बोल्दै नबोल्ने भन्छ। कमा गो
मिसेसको साटो उसले भन्यो नि, हस्बेन्डले भन्यो नि।
मिस्टरले नै भन्यो क्या। जे होस् मेरो बुढी चाहिँ अलिक क्यामेरा साई है, जे होस् बुढीको पनि सबै मैले कभर गरेको छु, त्यो बुझिदिनु हो त उहाँले भन्दै अब हाम्रो अरू होइन खानपिन गर्ने प्रोग्राम छ, हामी खाउँ ल, किनभने हामी धेरै बस्ने समय पनि छैन।
ल ल।
भोलि बिहान चाहिँ मेरो उता हामी चाहिँ फेरि वेलफेयर सेन्टर जानुपर्ने छ बिहानै, त्यसले गर्दा अलिकति आराम पनि अलिक सुतेको पनि छैन। यहाँ चाहिँ अब हामी आइपुग्यो भन्छ होइन, उतातिर स्वाट्ट जाँदा चाहिँ फेरि बाटो यता पऱ्यो, स्वाट्ट जाँदा चाहिँ फेरि स्पेसली अब मामा र माझीलाई ओहो अब छोरी आएछ भने कतिखेर भेटौँ कतिखेर भन्ने भयो। अब सालीहरूले पनि अब माइलीले पनि फेरि अब कतिखेर दुःख मन गर्ने कुरा आउँदैन, दुःख मन गर्ने कुरा होइन कि फेरि अब माइली साइली अब दिदीहरूलाई भेट्ने होइन, बच्चाहरूले पनि फेरि आथी भएपछि भेट्ने भन्छ, फेरि भोलिको दिन किन कुरिराख्ने भने।
हामी त अलि दुःख मन गर्थ्यो फेरि स्वाट्ट। हामी दुःख मन अलिकति लाग्थ्यो होला, फेरि स्वाट्ट भेना दिदी कहिले
तर मेरो प्रोग्राम के थियो भने त्यहाँ जाने, भोलि त्यहाँ के अरे वेलफेयरमा चेकअप गरेपछि त्यही बाटो यतै आएर खाना खाउँ भन्ने मेरो प्रोग्राम थियो कि होइन। त्यो तैपनि अब अहिले चाहिँ भयो बसौँ एकछिन बसेर गइहालौँ भनेर बसेको हो कि। फेरि आमाले फेरि कतिखेर आउँछ भनेर पर्खिराख्नुपर्छ है।
हो, त्यो पनि हो।
मलाई एनिवे धन्यवाद ल, thank you for watching. हामी अरू चाहिँ फेरि के के हुन्छ अगाडि हेर्दै जाउँला है त। ल धन्यवाद।
ल ल ल।
खोइ के के छ खोइ म हेर्छु है के के छ। ए यहाँ सेलरोटी, तर म रोटी खाँदैन है आज चाहिँ।
हँ?
यो नानीले यहाँ हालेर रेडी भएर भतिर खान्न है आज, आज व्रत हो क्या है।
आ एउटा जन्म व्रत
ल ए हाम्रो माइले र सानीले पुरै प्रिपेरेसन।
चौमी व्रत पछि चया छ है फेरि।
खोइ त्यो चाहिँ खोइ पाएको ल नारी पा है हजुर, यो चाहिँ नारी पा भन्छ। अब कति धेरै हो, ओहो पानी यस्तो यो भएन भने यो धेरै भयो।
जबन बुन
हाम्रो दिवेश पनि आएको थियो भए आउने ट्याक्कै आइपुगेको छ है। अब तिम्रो मम्मी पो मिस गरेको है, म नि हुने भए हुन्थ्यो भन्दै ए ल नानीको अब ल है ल ए त्यस्तो नहुने ल
ल भतेर लैदे एउटा खेम्चरै आउनु।
बियर थुङ्गो।
त्यो बियर पानी खाने त्यो हो। ल ए ल ए ए खै त
बियर
गाह्रो छ
ल ए मैले चाहिँ यहाँ खाएँ है त।
मलाई।
ल
रोगी भएछ रोगी भएर तनाव छ यार।
टेस्ट गरेँ है।
ल ल, म नि यहाँ खाँदैछु।
यो चाहिँ नारीपा। ए भाइ पनि सुरु भयो। खै त्यो नारीपा छैन,
मैले खान दिँदैन नानी, मैले छोडिदियो, खान दिएन, केही पनि खानु भन्नु।
खानु के त बियर छोडिदियो है। खानु त खानुपर्छ है, छोड्नु त हुँदैन, खानै पर्छ नि।
ल दिपेश तातो पानी लियो अब अलिकति। ल दाइ सुरु है, ल सुरु।
है ल सुरु, ल सुरु, चेस। फाइनल सुरु हुन्छ है हाम्रो चाहिँ मेन कोर्स, एउटा चाहिँ मेन कोर्स है, पेट बिचिसक्यो मेन कोर्स। पिरो रहेछ,
तत्रै तत्रै दसैँ।
पिरो छ, पिरो रहेछ, खाइदियो क्या। Welcome to पोखरा भन्ने गेट थियो, अहिले चाहिँ छैन।
अस्ति जाने बेला थियो
अहिले चाहिँ निकै ठाउँमा, जस्तै मैले दमौलीमा पनि त्यही देखेँ होइन।
किन खुला छ है?
अहिले चाहिँ हामी चाहिँ यहाँ मामा माइजूसँग भेटेर खानासाना खायो घडी अहिले चाहिँ 21:40 भनेर 9:40 भइसकेछ है, तर अझै 10 त भइसक्यो।
बाटोको लागि।
हामी चाहिँ अहिले चाहिँ घरतिर जाँदैछौँ। अमरसिंह चौक होटल टाक्स है, त्यहाँ बस्यो मजासँग पुरै भ्याली देख्छ। अनि यो लेकली कफी हाउस, यो चाहिँ होटल लेकली चुलो घर, यसमा चाहिँ मिठो मिठो खाना पाइन्छ है। हजुर, को को तपाईँहरू आउनुहुन्छ प्लिज भिजिट टाक्स एन्ड लेकली। यतातिर अनि गुम्बा, यो चाहिँ चाइना पुल, अनि हामी चाहिँ पृथ्वी चोक आइपुग्दैछौँ। पृथ्वी चोक पोखरा।
तिमी एउटै कोठा लिएर बसेको भए?
हजुर।
That is यसै सिजन चोक। हामी अब राइट जान्छौँ यहाँबाट दायाँ।
रिसनमा त
यो चाहिँ यो हो क्या कमलको
हुँदैन, त्यही जस्तै त।
होइन यो होइन झोला देखेर चाहिँ भयो जम्मा कान्छी आमा आमा चाहिँ कुर्दा कुर्दा हैरान चन्द्र टिर्बी ल्याऊ ल्याऊ राख्नु त पहिला पहिला यहाँ ल उसले लिएर आउँछ समातले लिएर आउँछ, लिएर आउँछ।
तुम्हाला पछि
पख यो म त्यो गर्छु। ल लाइन नसर्लाई आऊ।
एउटा छ अब।
ड्राइभरै कोलम ड्राइभरको पाल्काहरू
ड्राइभरको पाल्का कताबाट आउनु? त्यो र भने त चाहिँ नि त झगा पो भारी त र भारी त ल ल निरोगी त खिसाइ बेसी ओ त्यो रिङ्गोपतिर म सको त्यो बुझेको त होला खै
त्यो पठाइदिए भाइ।
निरोगी त
एमे
पास हानिदियो।
आ त खिलेन त त
सारी ठुले
आ तुमा भेट्यो कि बिचेका साथी
त बेला क्या कि
कि मने त बाबु कि सही भयो जमला पिपे गाउँ देले पिन्यो
चाहिदिएको छ होला क्या।
ल बाबु।
अब सही
निरोगी दसी
कि मने त सही आई बाटी सटहरू
हो त नि।
निरोगी त जमन भन्दा निरोगी निरोगी भई
न निरोगी त
ए निरोगी भई
हो त नि।
निरोगी हो सबभन्दा।
जमाना आसपोल खाउँ त जमाना भयो जमाना महादेवताहरू निरोगी तारू आई भाटी सोताहरू दिउँदो पाउँदो जमाना महादेवताहरू
हो त नि। त्यो बाबु
चोलाई के कान्छी कहाँ त्यसो भइहाल्यो।
जमाना महादेव
क्या यार
कति गिलासमा
निरोगी तरू
त्यो चट्टी लगान्छ हो, चट्टी अन्त।
ए निरोगी जाउँ भन निरोगी त।
माघको 2 गते होइन, माघको 2 गते हिजो माघे सङ्क्रान्ति थियो।
त्यहाँ दुई गरे
हामी चाहिँ हिजो काठमाडौँ आइपुगेको थियो। आज चाहिँ 15 जनवरी 2025 अर्थात् 2081 साल माघको 2 गते। अलि भर्खर आज हामी चाहिँ पोखरा आइपुगेको छौँ।
पोखरा।
हिजो काठमाडौँ आएको थियौँ। अनि अहिले अन the वेमा चाहिँ होइन वृद्ध भएको मामासँग नि भेटौँ भनेर चाहिँ मामाको दर्शन गरेर अनि माइजू अनि सालीहरू होइन सबैले भेटेर चाहिँ खानासाना खाएर फेरि आमालाई गाह्रो हुन्छ कि हाजीलाई गाह्रो हुन्छ कि भनेर त्यहीँ खाना खाएर आएको। खाएर चाहिँ हामी यहाँ आएको छौँ। आमा चाहिँ वेटिङमा चाहिँ पऱ्यो लामो समयसम्म, केही छैन। त्यो प्रतीक्षाको फल मिठो हुन्छ भन्छ कि, आमा र हाजी पर्खिराख्ने कतिखेर आउँछ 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 भन्दै, त्यसले गर्दा चाहिँ फाइनली यहाँ आइपुग्यो।
नि
घर आइपुगेपछि त अब अभियसली ठिकै छ, अब रमाइलो भयो। आमासँग भेट्यो, हाजीसँग भेट्यो, स्पेसली आज बुढीलाई पनि लिएर आएको छु होइन।
कोही भाग्यो भने हो त नि।
आज खुसी छौँ हामी, जे होस् फाइनली आमा र हाजीको साथमा आइपुग्यो हामी।
तर न गाडी ढ्वाक्क लगाउँ बाबु खै बिना
लो बाबु खै बिसी त्यो
ल तोय आमा
खुसी लगाइदिए अरूभन्दा
हुन्छ नि
खुसी त खुसी भइहाल्छ नि त,
खुसी लाग्यो।
मै मात्रै छ, मै आएपछि खुसी हुने नि त।
बाबु म खाइसर खुसी लगाइदिए जाउँ भन्दा तर त्यहाँ तँ खै त्यही हो।
ल भन्दै चाहिँ केही छ हजुरको? म्याडमको केही छैन हजुर?
आयो खुसी आयो, घर आयो खुसी भयो, त्यही हो नि।
नि दाइ
सबैसित भेट्न पायो।
कन्छी तोय म
ngam lel खुसी मु
खुसी म छलेन खुसी तै तोय आचरले खुसी म ए ल आचरले चौदैन आदि
ngam chalen खुसी दाइ तोया चालेन खुसी मु ngay कुइ खावा चाखावा बेले खुसी
हो त
केही नखाने खाए जस्तै भयो
हो त नि।
खाए जस्तो हो, साँच्चैको कुरा।
भन्नुभएको छ। र ए आमाको होइन
सदन हो छलेन बालो टिल्योर गे जमन निरोगिन दर गे जमन सय
त्यसले चाहिँ
निरोगी बालो
मै युर्गे न्योइ पिटिमा रक्षा
त्यसले गर्दा चाहिँ
छले खाओ हुन्छ, खाना खाना ल तँ खै।
लमिर्गे म त नि।
म त घरि आउँछु नि त। भन्दै thank you very much for watching JL Gurung YouTube channel.
कति वर्ष खाइ।
हेर्दै जानुहोस्। या युकेदेखि यहाँसम्मको भिडियो चाहिँ यहाँ गएर अन्त छ। सबैको जय होस् भन्दै please keep watching JL Gurung YouTube channel. नमस्ते, बाई।